हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैलाई। आज दसैँको टिकाको दिन अब बिहानदेखि नै सुरु भइसक्यो। अब यता हाम्रोतिर चाहिँ कारबाहीहरू हो, तपाईहरुकोतिर कस्तो हुँदैछ होला। अब बिहान चाहिँ अब नुहाइ धुवाइ गरियो हो। अब पूजासुजा गर्ने हो एकछिनमा, पूजा चाहिँ एकछिनमा गर्ने। अब पहिला चाहिँ बाउ र आमाहरूको खुट्टा धोएर खाइहाल्छु, गोडा धोएर खाइहाल्छु। त्यसको बादमा फेरि पूजासुजा गरेर 11 बजीतिर कति बजी साइज छ अनि टिका लाउनु पर्ला। चाहिँ यहाँ गोडा धुनुको लागि थाली सालीहरू पुरै ठिक पारिसकेको छु। अब आमा बाउलाई बोलाएर चाहिँ गोडा धुनुपर्नेछ।
कहाँ पोल्यो भन्दाखेरि गोडा धुँदा त कामै भएन त नि।
निको छ भगवान्ले चाहिँ माया भगवान्ले रक्षा गर्छन् मेरो छोरालाई पनि यसरी नाता नातिलाले पनि यसरी नै जसरी साइकाले बाबुआमालाई पनि सेवा गरेको छ, तँलाई पनि त्यसरी नै आमाले चाहिँ बुढेसकालमा चाहिँ स्याहारोस्, हेरचाह गरोस्, भगवान्ले चाहिँ रक्षा गरिदिउन्, क्षमा गरिदिउन् जोडमा।
सानो बल्ल चाहिँ कहाँबाट आउँछ तिम्रो?
अनि लुगा लगाइहाल्नुपर्छ। त्यहाँदेखि मामाले गोडा धोएर खान्छ पानी। जा।
आज टिकाको दिन, यहाँ बसेर टिका लाउने अरे, त्यही भएर पुरा रुमहरू मिलाउँदैछन्। यहाँ चाहिँ काम गर्ने बहिनीले
काम गर्ने
पोचा लगाइदिनु हुँदैछ। राम्रोसँगले काम गर्नु है, महिनामा पैसा फेरि पाउँदैनौ नि।
सालमा एकपल्ट दसैँमा।
अहिले फेरि टिका लाएर दिन्न नि म तपाईँलाई। यो चाहिँ आजको रुमहरू साफ सफाइ। हाम्रो भाइ नुहाएर आइसक्यो। यहाँ प्याङजङ यता हो भान्जा। हाम्रो भान्जा अब टिका लाउनु आएको अरे, तर यो पालि टिका लाउनु हुँदैन भान्जाले।
अहिले चाहिँ आइन दादाले पापाको खुट्टा धुइदिनु हुँदैछ।
नाति धेरै ठुलो, मान्छे धेरै पढेर
छोरा धेरै ज्ञानी हुनु, धेरै पैसा रुपियाँ धन सम्पत्ति कमाउनु, आमा बाउहरूलाई कहिले दुखी नबनाउनु, सदा सुखी हुनु मेरो छोरा। ए खै यहाँ आउनु। यता आइज न काली।
त्यो पनि फेन मार्दै।
ल साथी हो, हाम्रो चाहिँ टिका सुरु भइसक्यो है घरमा। बाउले लाए, आमाले लाउँछन्, त्यहाँदेखि मलाई लगाइदिन्छन्।
साथको टिका हामी बाबाआमाले पनि लगाउनु पर्यो। त्यहाँदेखि नै सबै
भाइलाई पनि फोन।
हेर
अब टिका लाउने बेला भयो है।
नानी तिमी हेर,
अब भयो।
खोइ कता गइस्?
कता गएछ हौ?
लो लो अब सुरु है।
ल अब हेर है।
त्यो फ्यान पनि आमा
नयाँ नानी पनि हात सेवा दिउन्
ए
फ्यान फ्यान फ्यान।
परमेश्वरले, कुलपित्राहरू जोसुकै देवदेवतालाई चाहिँ हात सेवा दिउन्।
खै कता गयो
के हेर्दैछ हेर्दैछ त्यहाँ।
भाइ? हेर्दैछ? ए हेरे भाइहरू लगाइदियो त।
हरि ओम नसुते श्रियन्ते दशरथे सत्यन्त कुन्ती सुते ऐश्वर्य लभचे गति तथा मानन्छ दुर्योधन परमेश्वरी दुर्योधनको शक्तिले मेरो छोरालाई, ठुलो छोरालाई सुख शान्ति होस्।
नमस्ते काका। सुन्नु भएन।
धेरै सालमा चाहिँ यसपालि भगवान्को चाहिँ आशीर्वादले
बस बेटा हो, बस बस। त्यही नै खन्छु मामा।
नदी नालाको जस्तो चाहिँ आएर हिमाल पर्वत जस्तो उज्यालो भएर हिँड्नु परोस्। जोगी पारी अलिक छौँ मात्रै, छौँ मात्रै, टिका झारिदिनु।
टिका चल्छ।
पिक्चरमा जस्तो हुन्छ, हातले
त्यहीँबाट हुन्छ
ए ल नानी।
ल।
के भाइ? ए फोन
ए
ए
ए देखेनन्
अँ भाइ देखा त त्यहाँ,
ए
अहिले देख्नुभयो?
यहाँ देखा त भाइ यो।
ल भाइ यसरी देखाउँदै
नमस्ते काका।
हुन्छ हुन्छ हुन्छ
यो साल हुँदैन,
हुन्छ
अर्को पालि नै म तिमीलाई
झुक्किएर पनि लगाइदिनु हुँदैन क्या।
कसलाई?
ए आमा उसले हुँदैन बेटा हुँदैन, यही गर्नु
यस्तो पनि गर्नु भएन आमा, यस्तो पनि गर्नु भएन।
हरि ओम ऐन्द्रो नसुते श्रियन्ते दशरथे सत्यम पतिन्ते सुते ऐश्वर्य लघुचे गति तपाउनु मानन्छ दुर्योधनी।
त्यहाँ बस मम्मीसँग।
परमेश्वरी दुर्योधनको शक्तिले दुर्गा माताको चाहिँ आशीर्वाद दिउन्, रोग कष्ट शान्ति होस्, दशा गरेर चाहिँ टरेर जाउन्। यसरी नै सदा दिन चाहिँ नि अझै 20-25 वर्ष चाहिँ म चाहिँ छोराछोरीसँग सुख शान्तिले बस्न पाइयोस्। सदा दिन दुर्गा माताले चाहिँ आशीर्वाद दिउन्, रोग कष्ट नलागुन्, नदी नाला जस्तो आइद्रा होस् मेरो बुहारीलाई।
अब
अब कसको टाउनु?
पैसा त कता छ है,
नमस्ते काका।
हात थपली त गर्नु
ले
यहाँ आएर
पर्यो बुहारीहरूलाई।
बुहारीहरूलाई त दिनै पर्छ अलिअलि।
नलगाइसकेको छ।
ले ल
राम्रो छ, राम्रै खिच्नु ल।
गाडी किनौँ न अर्को पनि।
के हेरेर त क्यामेरा त लाइट राम्रो आउँछ।
ल छोरालाई
गाडी लाने रहेछ है।
खोइ त्यो त्यसलाई सबित आउँदैन यहाँ आउँछ बोलाउनु
खै
नुहाउनु हुँदैछ दिदी त?
नुहाउँदै त छ अरे।
अझै
आमा
ल अब भाइले आशीर्वाद दे,
लु मैले लगाएर के म लगाइदिएँ?
यहाँ चाहिँ अब हामीहरूले टिका लगाइसक्यौँ।
खै
त्यसलाई सोध त।
भाइ दिदीलाई बोलाएर न जा, नुहाइसक्नु भयो होला।
दिदी। नारायण भगवान्जीले चाहिँ
लामो लामो त भट्याउनु पर्दैन, सर्टकट सर्टकटमा गर्नु क्या।
कम्ती कम्ती नै।
अझ त म त त्यो भट्याएको त वाक्क पो लाग्छ।
दसैँको टिकामा त हो मजाले आशीर्वाद पाउनु, अरू बेला त ठ्याक ठ्याक लगाइदिनुहुन्छ भइहाल्यो।
ए हाम्रो जेठा मामाले त्यस्तै,
दसैँमा चाहिँ आशीर्वाद सुन्नु पनि मनपर्छ क्या, राम्रो लाग्छ।
हाम्रो जेठा मामाले त्यस्तै गर्थे।
उहाँहरूले कति मजाले दिनुहुन्छ।
हरि ओम धनको शक्तिले मेरो नातिलाई, ठुलो नातिलाई सुख शान्ति हो, धन धान्य हुन्, रोग कष्ट नलागिदिउन्।
अहिले त ए
पढाइ अब अझै 4 वर्ष यो सालको चाहिँ सकेर अब चाहिँ अब 3 वर्ष पढेर अनि कलेज सकेर पढ्दा चाहिँ राम्ररी चाहिँ ध्यान दिएर पढेर फर्स्ट सेकेन्ड चाहिँ डिभिजन मार्ने हुनु। अलिक पढाइमा अलिक अझै पनि ध्यान दिए नाति। हुन त अब पास त भइराखेको छ, फेरि पनि फर्स्ट सेकेन्ड भयो भने नोकरी अलिक छिटो पाइन्छ। भगवतीले चाहिँ नि आशीर्वाद दिउन् दुर्गा माताले। हिमाल पर्वत जस्तो चाहिँ उज्यालो शिर मेरो नातिको होस्, नदी नाला जस्तो आइदियो हुन्। मम्मीको चाहिँ बात नकाट्नु, काट्दैन फेरि पनि। ल मेरो नातिले ठ्याक्कै चाहिँ नि
आशिक थाप्ने,
पुगेको छ।
पापाको गाडी राखेर अर्को गाडी किनिहाल्नु है।
रेलगाडी ट्रेन किनिदिए अब तैँले।
आशिक थाप्ने। अब भोलि पर्सि कमरा त्योभन्दा डबल दिन्छ मेरो नातिले। लु
तपाईँले नलगाइदिएको?
दिनु तपाईँको गरिदिन्छु।
होइन, बाबाले लगाइदियो नि।
ए स्त्र आइन्द्र नसुते श्री अन्त दशरथे।
ल भाग्यमानी हुने मेरो राजा। छैन
बहिनीको।
लु एक एकवटा मिष्टीहरू यिनीहरूलाई हातमा मुख जुठो बनाइदिनु पर्छ।
परमेश्वरी दुर्योधनको शक्तिले मेरो नातिनीलाई भाग्यमानी भएर सावधान भएर कसैको कुरा नसुन्नु, बुवाआमाको चाहिँ बात नकाटिकन।
सबले पड्काउने।
हुन त त्यस्तो छैन, बदमासी छैन, मेरो नातिनी सावधान छ, अझै पनि ठिकै छ।
भयो, thank you bye.
पढाइमा अलिकति ध्यान दिनु,
त्यति हो।
राम्रोसँगले बुद्धिमानी हुनुपर्छ। जति पढ्यो त्यति आफ्नो भाग्य हुन्छ।
औलाको मानेको छ नि त तिमीले फेरि।
पढ्नेमा चाहिँ धेरै ध्यान दिनुपर्छ र रोग कष्ट चाहिँ नलागोस्, मेरो नातिनीलाई नदिनलाई जस्तै आइद रहोस्, हिमाल पर्वतको जस्तो चाहिँ शिर उज्यालो भएर कसैले चाहिँ केही भन्नु नसकोस्, कसैले नजर लाउनु नसकोस् मेरो नातिनीलाई।
यो
नारायण भगवतीले चाहिँ आशीर्वाद दिउन्। मैले आशीर्वाद दिनु कम नजाने पनि। ए यो त यहाँ क्लिप लगाइनुहोस् नि त, म यहाँ राखिदिन्छु ल। मेरो नातिनीलाई फुटाल्यो त्यो ठाला
अब नातिको नातिनीलाई चाहिँ फुको ल, तिमीहरूलाई चाहिँ यो फुको दान ल दसैँको भयो।
भाग्यमानी मेरो नातिनी भाग्य।
ल भाइ, ल है, ल ल फर्के ल, तिमीहरूलाई चाहिँ टिका नलाउनु भाग्यमा
अब टिकाको बदलीमा ल मेरो नातिनीलाई ल यो साल भएन टिका लाउनु।
बोल्नुपर्छ ल है, भाग्यमानी ल, यसपालि टिका लाउनु भएन,
नमस्ते छोरी, नमस्ते।
मेरो नाति भाग्यमानी हुनु, रोग कष्ट नलागोस्, मेरो नाति धेरै पढ्ने हुनु।
के भन्नु? ए
आमाले सुख
ल
यहाँ पनि यता
दिन्छ नि।
नमस्ते नमस्ते, मेरो भान्जीलाई नमस्ते।
पनि गरिदिनु न।
ल यिनीहरूलाई फोटो गरिदिए।
ए
मेरो नातिलाई भाग्यमानी भएर पछिसम्म पनि म बाँचुन्जेल मेरो नाति आउने, यसो टिका लगाइराख्ने, मेरो माइली छोरीको छोरा बुद्धिमानी हुनु, धेरै पढ्नु।
ल बाबु जत्रो भइसक्यो त मामालाई।
आज यसपालि मैले टिका लाउनु पाइनँ, लगाइदिनु भएन, अब अर्को साल चाहिँ मेरो नातिलाई राम्ररी म टिका लगाइदिन्छु है।
नमस्ते। जुले जुले के अरे यिनीहरूकोमा के भन्छन्? खामरी खामरी।
परमेश्वरी दुर्योधनको शक्तिले मेरो नातिनीलाई, सानो नातिनीलाई धनधान्य भएर पढाइ पनि धेरै राम्रो पढेर ठुलो मान्छे भएर बुद्धिमानी भएर रिसाउनु हुँदैन।
अनि तपाईँहरू आइपुग्नु भएको हो त? ल त ल, नमस्कार छ तपाईँहरू सबैलाई। नमस्ते नमस्ते। हामीले लगाइसकेका छौँ है। अनि किन ढिलो गरेको तिमीहरू? नमस्ते नमस्ते।
नमस्ते।
अब चाहिँ अहिले बडेमाले अब बाबु र आमालाई पहिला लगाएर चाहिँ टिका सुरु हुन्छ।
लाइट बालिदिनु हो।
अब फेरि अब आमालाई लगाइदिनु हुँदैछ बडी आमाले टिका।
कताको यो नबालै फेरि त्यहीँ पो बस।
म
पैसा आमालाई बेच दिइहाल्नु न।
यहाँ बेग सबै नदिनु अरे, यहाँ चाहिँ पक्रिनु।
अब भाउजू यो कहिले गम्छै रहेछ नि त मान्छे त।
यहाँ यता र उता गऱ्यो नि त आमाले।
अलि अलि
ल ल ल, अहिले भयो।
अन्त बेग समाउने
त्यहाँ बेग समाउनु पऱ्यो नि।
भाग्छ।
लाग्छ
काट्नु
भइहाल्छ
यो आशिष खाम्ने धेरै
मलाई पर्दैन।
आशिष।
आशिष राखेर धेरै सम्पत्ति
अर्को पालि धेरै मनाउनु त्यस्तै।
ल अब छोराहरू बस
ल अब गोपाल बस।
अब फेरि छोरा खालमा ठुलो दाजुले पहिला।
भोक लाग्यो होला काकीलाई चाहिँ भात खाइ।
एकछिन एकछिन। छोरा काकीले टिका लगाइसक्यो नि।
खै मेरो त मोबाइल कहाँ पुऱ्याएको रहेछ?
2025
ए यहाँ तिनवटा भइहाल्यो, कति चाहिँ खिच्नु त नि?
दसैँमा जेठा छोरालाई उयोले दिँदैछ आशीर्वाद।
कसले? सालदाईले?
अब
मालदाईको फेरि सुरु भयो।
धुप जस्तो मौलाउनु। आशिक दिएको
अब फेरि सालदाईको पालो आयो। यहाँ चाहिँ क्यामेराम्यान। ओहो, अर्को भिडियोलाई अर्को भ्लगर आइसक्यो यहाँ। देख्दैन
आमाले चाहिँ टिका लगाइदिनु हुँदैछ।
ए भ्लगर अलिक
एउटा क्यामेराम्यान यहाँ छ।
यहाँ छ एउटा।
यहाँ चाहिँ भ्लगर काकाहरू हुनुहुन्छ है, सबैजना भिडियो बनाउँदैछ।
ल अब फेरि भाउजूको पालो भयो, साइली भाउजूको।
आफ्नो पनि
यहाँ चाहिँ हाम्रा
हाम्रो चाहिँ टर्नै आएको छैन, टर्नको लागि वेट गरिरहेको छौँ, कहिले आउने कहिले आउने। त्यस्तो त होइन है।
यहाँ बराइली छाउरा कता गयो अरू?
अझै भित्र।
यो केटाहरूले यतापट्टि पनि त प्रवेश गर्दा हुन्छ नि, छोड्दा।
यहाँ
यता पनि त चिया लगाएर
अब एकैचोटि, अब एकैचोटि।
सबैजना छन्।
किन चाहिँ होला नि, अरू बेला त बस्ने कि
ल कान्छा दाइको पनि लगाइसक्यो। अब चाहिँ बल्ल खालको अब यी घाँस खायो कान्छाले।
ए अहिले चाहिँ आशिक दियो
अब कान्छाले घाँस खायो। अब
चाहिँ सबैजनाले खाना खानुहुँदैछ। यहाँ बडा बाउले खानुहुँदैछ। खानाको आइटम देखाइदिनु अरे भिडियोमा। यो चाहिँ कुन चाहिँ मासु हो? यो कुखुराको मासु, यो सुँगुरको मासु, यो राइस, यो चाहिँ राइस, अनि यो चाहिँ यो मासु नै हो। अनि यहाँ चाहिँ अहिले दादाहरूले टिका लगाउनु हुँदैछ, दादा दिदीहरूले। हाम्रो छ अझै।
अब चाहिँ हाम्रो बिट्टुहरूको बारी आएछ, बल्ल बल्ल।
त्यो मेरो हो।
खोइ आर्यनको फोन
आयो आयो। पुरनले लगायो, त्यसको बादमा यिनीहरूको बादमा यिनीहरू।
आर्यन निकुले लुकाइदिइरहेको छ।
कसम लुकाएको छुइनँ।
कहाँ छ भन?
यो पनि दिदी अरे, भाइहरू यत्र छन्। ओ यिनीहरू चाहिँ अब सबभन्दा लास्ट पार्टी रहेछन्। अझै छन्? को को छ?
ओ तेरी, दसैँमा टिका सिका लगाएर केटाहरूले खाना खाँदैछन्। कस्तो छ भाइ?
मिठो छ।
जान।
यतातिर फर्की है। ओम श्री गणेशाय नमः। दुर्गा भवानी प्रसादले क्षमा गरिदेऊ, शान्ति गरिदेऊ। मेरो बेटा छोरालाई शान्ति होस्, जस्तो तिमीहरूले चिताएको छौ त्यस्तै पुगिरहेको होस्। घर गृहस्थीमा दिन दशा ढुकढुकी टरेर जाओस्, शान्ति होस्।
कोको पानी
हाम्रो कुल पितृहरूले, हजुरबा हजुरआमा सबैले शान्ति, तिमीलाई जस्तो चितनाम छ त्यस्तो पुगी पनि रहेको छ। हजुरआमाहरूको आशीर्वाद, हजुरबाहरूको आशीर्वादले तिमीलाई हाम्रो कुल पितृहरूले पुगिराखेको छ।
तर न तर
सन्तोष छ सबैलाई, शुभ शान्ति छ। भगवान्ले रक्षा गरिदिन्छ।
छोराहरूलाई
त्यो कहाँ छोराहरूलाई दिने त होइन नि त,
चक्लेट खानु हो, चक्लेट
दिनुपर्छ अरे के।
गोरुै होला हौ, गोरु होइन
गोरु
के
के हो?
जग चाहिँ त्यहाँ रहेछ।
खै
माथि।
त्यो माथिको
चुला त अलिक राम्रो बनाउनु नि, त्यो ढुङ्गै मात्रै लडाएको छ, के गरेको
माटो पाउँदैन होला हौ लिप्ने।
त्यो त्यस्तो त्यस्तो चाङ्टा बनाएको रहेछ।
हरिओम श्री
झन्डै त्यति त्यति बनाएछ।
भवानीको प्रसादले तिमीलाई शुभ शान्ति होस्। मेरो बुहारीलाई घर कुल थानेले रक्षा गरिदिन्छ,
त्यत्रो वरिपरि जङ्गल छ होइन,
ठेलुवाले
दिन दशगरा
के बनाउँछ
ठेलुवाले त्यस्तै दिए।
टरेर जाओस्, शान्ति होस्।
त्यहाँ आउनु कति मजाको पानी पाउँछ त्यो वरिपरि त बनाएको छ।
जस्तो चिताएको छौ त्यस्तै पुगिराखेको छ, अझै पनि बढी नै पुगिराखोस्, शुभ शान्ति होस्।
त्यस्तो एउटा चुल्हा पनि बनाउँछ।
दशगराले शान्ति होस्। आकाशको पत्तलको बासुकी नाग नागिनी देवी देउराली पशुपतिनाथ गुजेश्वरी बुढा नीलकण्ठ दक्षिणकाली भद्रकालीले तिम्रो दिन दशगरा टरेर जाओस्, शान्ति होस्।
मलाई म एक महिना ठेलुवा पुग्दाखेरि घाँटी मात्र लिएर आएर केही न केही दसैँ लिएर कमाउन चाहिँ ठेलुवा पुग्दैन, रातै सुन कमाउनु गएको
जस्तो तिमीले चिताएको कामहरू लिफाप होस्।
एकै दिन केही त्यो भाँडी गुँडी चाहिँ यसो ठ्याक्क हान्यो नि, केही पनि दिएन।
नौदुर्गा भवानीको प्रसादले। खै
अलिकति रिस उठेर चोच्चा मलाई टाप।
ल बुहारी, लिनु धेरै छैन।
ए पर्दैन नि।
अब बुहारीहरूलाई हुन्छ आशी थाप्नु पर्छ, थाप्दा ल अब को ठुलो भाइ?
भाइ
ए काकीलाई
अनि के हुन्छ हौ?
अघि ढोकेकोमै उयो गरिदिइहाल्छ, त्यो निकालेर
तेरो छोरा हो, बढेर होला क्या, धेरै दिन नदेखेर होला हौ।
हजुर।
लुकी लुकी बस्छ अनि कहाँ बाबै आयो भने खालि लुक्छ।
तर
हरिओम श्री
सर्लक्कै छ, सर्लक्कै। सानोको चाहिँ जस्तो त्यो बाउ चाहिँ सानो सानो हुँदाखेरि र फौजमा जाने बेलासम्मको
दुर्गा भवानीले आशीर्वाद देऊ मेरो नातिलाई, जस्तो तिमीले चितानाम छ त्यस्तो पुगोस्।
त्यतिखेरको रूप छ र यसको छ ठ्याक्कै चिन्दैन बाउसँग, कुनो
दिन दशबाट टरेर जाओस्।
तर यो अलिक
छोरा कुनो छ,
हजुरबा हजुर च्याप्दु
अल्गे भएको छ नि,
यो अल्गे छ,
बाजेहरूको आशीर्वाद लागोस्।
सबै होचो होचो छ नि,
अलि अल्गे भएको छ।
कसको त्यसको पत्तलको बाँसुकी नाग
यो अल्गे हजुरबाहरूलाई
अनुहार चाहिँ ट्याक्कै ठ्याक्कै मिल्ने क्या
नागिनीले तिम्रा दिन दशगराहरू टरेर जाओस्, शान्ति होस्।
त्यो माइतीको बिहामा सानो नाचेको होइन त, यो
जस्तो चितानाम छ मेरो नातिको त्यस्तै
हो।
त्यत्रो थियो हो,
चितानाम पुगोस्।
ए अँ
नौ दुर्गा भवानीको प्रसादले रक्षा गरिदेऊ।
रातैभरि उजेलै पारिदियो नि हो। उफ्रे उफ्रे एउटै गाना लगाइदियो भनेको छ, रित गरी गरी नाचेको छ, नाचेको
ले नातिलाई
होला होला,
आशी थाप्ने त दिनुपर्छ त।
खतरा नाचेको होइन।
त्यो थाक्दैन थियो, थाक्दैन थियो सानोमा।
त्यही त
दुःख नमान्नु, बाजेहरू बाउ बाजेहरूलाई केयर गर्नुपर्छ, हेर्नुपर्छ, मेरो घरमा आउनुपर्छ, कहिले कहिले बाजे के गर्दैछौ भनेर आउनुपर्छ।
राम्रै थियो, राम्रै थियो।
अब यो चुलहरू अलिकति चुलहरू काटेर पो जवान स्वान भएर बस्नुपर्छ। जाने भने म त
फोन खेलेको खेले भ्याए पो कार्टुन फोनमा।
प्रसादले तिमीलाई मेरो नातिनीलाई शुभ शान्ति होस्, दिन दशहरू टरेर जाओस्, रोग हटेर जाओस्, शान्ति होस्।
मासु पकाएकोमा त्यो बनाएको।
मा दुर्गा भवानीको प्रसादले आकाशको 33 कोटी पतालको बासुकी नाग नगिनीहरूले रक्षा गरून्। पशुपतिनाथ, गुह्येश्वरी, बुढा नीलकण्ठ, दक्षिणकाली, भद्रकालीहरूले तिम्रो रोगहरू उठेर जाओस्, शान्ति होस्,
लु यता हेरिदे।
होस्।
ल है साथी हो, हाम्रो चाहिँ परिवारहरू सबैजनाले टिका लगाइसक्यौँ। हिजोको टिका पनि लगाइसक्यो। अनि त्यहाँदेखि आज चाहिँ फेरि काकाको हातबाट लगाइयो भोलिपल्ट। त्यहाँदेखि अब यति भएपछि चाहिँ अब घरको टिका लगाइसकियो। अब फेरि अब ससुरालतिरको टिका लाउनु नै छ। अब त्यतातिर पनि गएर म भिडियोहरू बनाउँछु। तपाईँहरूले लास्टसम्म यो भिडियोलाई पनि हेरिदिनु होला। अरू भिडियोहरू पनि आउँदैछ, त्यसलाई पनि हेरिदिनु होला। ओके साथीहरू, बाई बाई,